फाइनल्ली आज हामी जाँदैछ बुटवल। बुटवल एउटा क्रस फायर, एउटा ड्युक। ब्याग चढ्दैन यार, बलियो छ। के को? ए अँ, टिप्कीले राख्यो यसमा थोप्ला हेर कप्पेले फेरि। Bye bye. ल फोन गर है उता बुटोल। फाइनल्ली यहाँदेखि बुटोल हिँड्यौँ। अब कति बजे पुग्छ थाहा छैन। बुर्तिवाङ गएनस्? बुर्तिवाङ जान्नस्? अरुण जान्न? ए ऊ असिम जान्न? ल ल गइयो। आफ्नो गाउँदेखि हिँडेँ म। अब यो गाउँको कति देखाइराख्नु, अस्तिको भ्लगमा पनि मैले देखाइरहेको थिएँ, अब गाउँको देखाउनु न। बुटोल हिँडेँ म त। हजुर।
A few moments later.
Petrol हाल जाने। हेलो, म हिँडेँ, म आउँदा भेट्छु, आउँदा। हँ, म गएँ क्या, म आउँदा कल गर्छु। ल। फाइनल्ली तमघास आइपुग्यौँ। बाइकहरू चेक गर्दै थियो क्या, त्यसको पछाडिको ब्रेक नै लागिरहेको थिएन। अब हामी पेट्रोलहरू रिफ्युल गर्छ अनि यतादेखि तमघासदेखि हामी निस्किन्छ बाहिर। कति लाइन हो लाइन। तेल टनाटन फ्युल गरियो 500को। अब लाग्ने त्यसको ब्रेकै लागेन क्या। अब हामीलाई टाइम लाग्छ होला, बिस्तारै बिस्तारै जानुपर्छ, टाइम लाग्छ होला। तमघास बजारको नजरिया देख्न सक्नुहुन्छ तपाईँहरूले। यामा सोरुम कहाँ र? ल हिँड्छौँ एकलट यामा सोरुममा पनि जान्छ हामी माथि। यसको चेक गराउन। खै त्यहाँको मिस्त्री धोती जस्तो लाग्यो क्या, केही पनि नआउँछ जस्तो हुँदैन, यहाँ सामानै पाउँदैन भन्दै थियो। अब यसरी त कसरी पुगिन्छ हो, बुटोल पुग्न त टाइम लाग्छ त यसरी। मेरो फेरि भोलि बिहान 8 बजे ट्रायल छ क्या। यो त बाइक त बुटोल गएर त स्योरै बन्छ होला। अब हामीलाई बुटोल पुग्न नै टाइम लाग्ने भयो। अहिलेसम्मै तमघास छ, 11 बजिसक्यो। अब तेलहरू हाल्यो तमघासदेखि। अब हामी अब बाइकमा के भन्छ त्यो एक लट देखाउँछ मिस्त्रीलाई, अनि के भन्छ, अनि त्यहाँदेखि हामी KTM 390 adventure यहाँ रहेछ, 250 चाहिँ क्या हो देखाउँछ, अनि के कस्तो हुन्छ। अनि हामी लाग्छ तराईतिर बुटोल। खासमा बुटोल यो तिहारको बेला जान लाग्या, तिहारको बेला भन्दा पनि मेरो ट्रायल छ क्या भोलि 8 बजे ठ्याक्कै 11 गते परिदिरहेको क्या ट्रायल।
अनि म पहिला पनि फेल भइसक्यो हो ट्रायल दिँदा। के गरेर हिँडेको हो बाटोको मान्छे पनि होइन। देउरालीदेखि अलि तल आइपुग्यौँ। अब बिस्तारै बिस्तारै जान्छ, त्यसको ब्रेक नै लागिरहेको छैन कि। अब यस्तो हिँडाइले कति बेला पुग्ने हो बुटोल। अनि यहाँ एउटा सानो झर्ना जस्तो छ, बिस्तारै बिस्तारै जाँदैछ। अब बिचबिचमा यहाँ अस्ति नै म लास्ट टाइम बुटोलदेखि आउँदा यता यताको भ्लगहरू राखिरहेको थिएन। ओ ओ नो गुडनेस, राखिरहेको थिएन। अब यही भ्लग हेर्नु होला। यदि मेरो च्यानलमा सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने, अनि लाइक सेयर पनि गरिदिनु होला। बाटो लास्ट अप्ठ्यारो छ क्या, अब खासै कुद्ने कुरा पनि भएन, अब त्यसको ब्रेक नै लागिरहेको थिएन क्या। ओभरटेक गर्न पनि त गाह्रो हुन्छ नि त त्यस्तो भयो भने। अब ठिक्क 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 लिमिटेड स्पिडमा, त्यति धेरै स्पिड पनि राम्रो हुँदैन। अनि मैले चाहिँ मेरो बाइकमा आज एउटा नयाँ चिज देख्नु भएको छ होला, एउटा यो गुट्का फेरिरहेको थिएँ कि अलि ह्यान्डल अलि लामो जस्तो देखिरहेछ। अनि अब यहाँ पहिला पहिला यो ऊ थियो क्या यहाँ बोर्डहरू, अब यति किलोमिटर बाँकी यति भन्दै यो रोडहरू कन्स्ट्रक्सन गर्दा सबै फालिदिएछ होला कि ठुलो रोड बनाउँदा। एकदम भिडभाड हुन्छ कि यहाँ सोरुमहरू यताउता, छिटो डेभलप भएको ठाउँ हो यो वीरबास बजार। अनि यहाँ साइडमा पेट्रोल पम्पहरू पनि नयाँ खोलिरहेछ, राम्रो छ वीरबास बजार। म बलेटक्सार बजार, सरी वीरबास रे। अब यहाँदेखि रिडी त्यति धेरै छैन, अलमोस्ट 45 किलोमिटर जति छ रिडी। बिस्तारै बिस्तारै सोलो सोलो जान्छ, एकदम ओह्रालो छ कि यहाँदेखि बिस्तारै बिस्तारै जान्छ। अब के भन्छ रिडी लगभग लगभग यहाँ अब अलि तलदेखि छ खन्या रुख 5 किलोमिटर, अलि तल गएपछि 15 किलोमिटर छ। यो घुम्टीदेखि अल्लो नेक्स्ट घुम्टीसम्म त्यहाँदेखि 15 किलोमिटर जति छ। फाइनल्ली हामी अब रिडी बजारको नजिक नजिक आइपुग्न लाग्यौँ। हामी घरदेखि हिँडेको पनि 104 मिनट भइसकेछ। 104 मिनट भनेको त 60 मिनट भनेको 1 घन्टा नै भयो। 104 लगभग 1.5 आवर नै हुन लाग्यो। 15-17 चिनेको गाडी हो कि क्या हो। यहाँदेखि रिडी बजार तपाईँहरू देख्न सक्नुहुन्छ, रिडी बजार यही हो। फाइनल्ली हामी रिडी बजार आयौँ। ओ रिडीको ब्युटिफुलहरू हो क्या हो। Bye bye Gulmi, welcome to Palpa. Ridi खोला, यता रिडी खोला, यता रिडी खोला। अनि यही एउटै खोलाले सर्टकट जाने हो र, सर्टकट जाने हो र। नयाँ बाटो कट सर्टकट। अब यस्तो गरेर टेकै पर जान्छु म। सर्टकट खोला। मेरो मोबाइल यहाँ छ कि नहीं, अभी नहीं तो कभी नहीं। सर्टकट खोला, सर्टकट। यहाँ माघे सङ्क्रान्तिमा बब्बाल मेला लाग्छ नि त 5 दिन जति। माघे सङ्क्रान्ति अनि जेठी ठुली के के सङ्क्रान्ति हुन्छ क्या यहाँ। अनि त्यति बेला यहाँ यस्तो दामी, यो त पुरै फाँटहरू यो सबले भरिन्छ क्या, यता पनि त्यस्तै यता पनि त्यस्तै। अनि लासहरू लिएर जलाउने ठाउँ कालीगण्डकी खोला भन्छ क्या यहाँ, लासहरू जलाउने यताउता सबै। मेरो गोप्रोले देखाएको छ कि नै है, म फेरि एकचोटि क्यामेरा पुछिदिन्छु। अनि यता पनि राम्रो बजार छ। रेडी यहाँ पूजा गर्नेको लास्ट भिड लाग्छ नि त। अनि यहाँ पुल बन्दैछ क्या, यो तिनमुखे पुल, एउटा यता एउटा स्याङ्जा जोड्ने, एउटा गुल्मी, एउटा पाल्पाको, तिनवटा जिल्ला जोड्ने पुल बनाइरहेछ क्या यहाँ। यो पुल हो बन्दैछ। कालीगण्डकी यताबाट आएको खोला यस्तो धमिलो भयो, यतादेखि आएको खोला एकदम सङ्लो छ क्या। हामी पाल्पादेखि तल झरिसक्यौँ, किनभने हामी सर्टकट बाटो आएको थियौँ जोर्तेदेखि। त्यहाँको म भिडियो गराइनँ किनभने बाटो एकदमै अफरोड थियो। अनि अफरोड गऱ्यो भने खासै क्वालिटी राम्रो आउँदैन क्या, ए हल्ले हल्ले गर्छ। अनि त्यही भएर हामी पाल्पादेखि थोरै तल झरिसक्यौँ।
अब हामी के भन्छ यता माडी भ्यू हो कि के यस्तै के भन्छ कि, कस्तो चलाउँछन् यार। थोरै यता आइसक्यौँ, पाल्पातिर यस्तै यस्तै गाडीहरू देखिन्छ क्या। अनि हामी सर्टकट बाटो पनि आयौँ के, लगभग लगभग 5-10 किलोमिटर जति सर्टकट नै छ त्यो रोड। ड्युकले अहिलेसम्म मलाई मिठो साथ दिइरहेछ। अब हल्का हेला मैले बुटोल गएर के फेरि यसको डक्टरसँग चेक गराउँछु के कस्तो छ यसको स्वास्थ्य कन्डिसन, हेल्थ कन्डिसन भनेर। त्यही हो, जाँदैछ त्यो क्रस फायर अगाडि गइसक्यो। फाइनल्ली हामी, म त एक राउन्ड हो भने गाडी सिक्न जान सक्यो यार, अझ यार एक राउन्ड हो भने गाडी सिक्न जान सक्यो यार, एक राउन्ड भयो भने गाडी सिक्न के अघि नै यो बोलाएको बल्ल यहाँ आयो यार। लास्ट हात दुखिसक्यो, दिमाग खराब भयो, खुट्टा दुखेर लास्ट भइसक्यो। गाडी सिक्न अघि नै हो बोलाएको, बल्ल म यहाँ झुम्सा आइपुगेँ। कतिखेर बुटोल गएर गाडी सिक्न जाने, साँझसम्म त आउला नि पालो है, केही छैन। पखाले खाले दृश्य तिम्रो परेली नै कस्तो बाटो बाटोमा फोहोर फालेको हो। यो गाडीमा राम्रो मान्छे चढेकै छैन। कमसेकम एउटा प्लास्टिकमा फोहोर राखेर फोहोर फाल्ने ठाउँमा लगेर फालिदिए पनि हुन्थ्यो नि, नभए गाडीभित्र राखे भइहाल्छ नि। मान्छेहरू कहिले सिक्ने होलान्। को आफ्नो को बिरानो। अब म सिधा अब लास्ट धुलो हुन्छ, बिच बाटोसम्म खिच्छु, अनि गोल पार्क आउनु लाग्यो भने गोल पार्क गएर खिच्छु। यस्तो छ रोड कन्डिसन नेपालको, जाम लागेर यस्तो धुलो, आधी धुलो त यहीँ खाइसक्यौँ होला यार। उहाँ गुल्मीदेखि त छैन, यो पाल्पा झुम्सादेखि अगाडि लागेपछि त यो टिप्परको धुलो जाम, आधा घन्टा जति त जाममै बस्यौँ होला। धुलो हेरिसक्नु छैन क्या यहाँ, बिजोक छु म, बिजोक, सबैजना बिजोक छ हेर्नु त, यी सबैजना बिजोक छ। हालत यस्तो छ, कहिले पानी पर्यो मान्छे मर्ने, पहिरोले हिलो त्यस्तै, अनि घाम लाग्यो धुलो, कसरी हिँड्न सक्छ हो मान्छेहरू यहाँ। रोड कन्डिसन हेर त, जाम यस्तो छ हालत, परदेशको राजधानीको हालत यस्तो छ। कहिले होला यस्तो यो बाटो बनाउने के छ्या। आधी धुलो कपडामा, आधी धुलो मुखमा, बिजोक छ बिजोक। फाइनल्ली अब हामी धुलो हिलो माटो ढुङ्गासँग लड्दै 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 भए पनि बुटोल आइपुग्यौँ। केही छैन, म पुछिदिन्छु है, अघि फेरि एकचोटि पुछ्या हो, फेरि म पुछिदिन्छु। बुटोल आइसक्यौँ हामी अहिले, बुटोल कहाँ गोल पार्क आइपुग्यौँ। कस्तो यता छोयो जिउ, एक ठाउँ पनि छुन मन लागेन कि यस्तो फोहोर छ। एक ठाउँ च्याप च्याप जता छोयो त्यहीँ च्याप च्याप्ती लाग्छ। बाइक हालत त्यस्तै छ। छ्या, यो धुलो देख्दै मलाई बुटोल आउनु मन पनि लाग्दैन।
बुटोल गोल पार्क आइपुग्यौँ हामी। हामी भन्नाले पनि कहाँ पुगिसक्यो, उहाँ वेट गरेर। बुटोल मेरो कलेज यहाँ हो, मैले यहाँ पढेको थिएँ कि, मैले ब्याचलर पढेको यहाँ हो। अहिले त कति राम्रो भएर रहेछ, हामीले पढ्दा यस्तो केही पनि थिएन यहाँ। गोल पार्क अब ट्राफिक चोकमा पनि त्यस्तै बिजोग छ फेरि बाटो, यहाँ सिद्ध बाबा भन्दा नि कम छैन फेरि। अब म साथीसँग जान्छु, चाबी लिन्छु, यही हो। अब हेर्दै गर्नु होला, एडिट गरेर 3-4 दिनसम्म लाग्छ होला। बाई बाई, अब आजलाई यति नै।